अन्तिम भनेको एउटा पर्खिने हुन्छ। पार्टीले 25को भित्रमा भन्दैछ, तर मैले अघि लङभ्यूमा तल बातचित गर्दाखेरि मैले डेट दिएको छु भनेको, डेट भनेको 5 अप्रेल भनेको, 5 अप्रेल भनेको 25 भित्रमा भनेको केही न केही गोर्खा जातिले खुसखबर विश्वास लाग्दो भनेको जातिले अब उहाँहरूले योपट्टि पहल गरेकै हुनुपर्छ भन्ने सबैलाई भनेको एक हुने जरुरी छ भनेको। अब यो कालो झन्डाको सङ्केत यही हो। बजारभरि कमान बस्ती भनौँ चारैपट्टि कालो झन्डाको अर्थ के हो भने स्वाभिमानी गोर्खाले लगाएको हुन्छ त्यो झन्डा भने, कुनै पोलिटिकल पार्टीको झन्डा हुँदैन त्यो। अब स्वाभिमानी गोर्खाले खडा गरेको झन्डा, त्यसको अर्थ के हो भनेको तपाईँ र हामी खुसी छैनौँ भनेको, खुसी छैनौँ भनेको आक्रोश छ, रुएको छौँ हामी भित्रभित्र भनेको। जुन चाहिँ प्रकारले आशा राखेको छ त्यो प्रकारको तपाईँ र हामीले कल्पना गरेको चिज नभएको भनेको खुसी छैनौँ नि त। कालो झन्डाको अर्थ त्यो हो। तपाईँ र हामीलाई यो पिसिएको अहिलेको समयमा हरेक प्रकारको देख्नु हुँदैछ भनेको लेफ्ट एन्ड राइट दनक खाइरहेको छ पहाडवासीहरूले भनेको, जनताले लेफ्ट एन्ड राइट भनेको बुझ्नु भइसक्यो हामी होइन, टुक्रा टुक्रा भइसक्यो हामी। अब कसरी त जोड्ने त होइन? हेऱ्यो राजनीतिक पार्टीको झन्डा यति बिक्ना भइसक्यो भनेको, यसैले डिफ्रेन्सेस पनि देख्यो भनेको, टुक्रा टुक्रा पनि देख्यो, डिभिजन पनि देख्यो भनेको, एकता भन्ने कहीँ पनि देखेको छैन भने। सो यो कालो झन्डा भनेको सिम्बोलिक भन्छ, यसमा सिम्बोलिक हो, धेरै मेसेजहरू जान्छ भनेको। हरेक घरमा मैले रिक्वेस्ट गरेको छु अघि तल बोल्दा पनि भनेको, हरेक घर घरमा बजारतिर चारैपट्टि अब कालो झन्डा लगाएको हुनुपर्छ भनेको। एकछिनको लागि आफ्नो पार्टीको झन्डा साइड राखिदिने, अब गोर्खा युनिटी भनेको स्वाभिमान गोर्खाको युनिटीको परिचय दिने अब यो कालो झन्डा हो भनेको निकालेको हुनुपर्छ भनेको। अब गाउँघरमा यही प्रचार हुन्छ भनेको, जब म जान्छु गाउँघरमा भनेको गोर्खा युनिटी भनेको गोर्खा एकताको लागि उहाँहरूलाई प्रार्थना गरेको हुन्छु र चारैपट्टि म भन्छु अरू पोलिटिकल पार्टीहरूलाई पनि त्यही रिक्वेस्ट छ, अरू बुद्धिजीवी होस् सङ्घ संस्था सबैलाई भनेको आफ्नो आफ्नो घरमा कालो झन्डा लगाइदिने, आफ्नो पार्टीको झन्डा पनि भनेको। आज त मैले टेक लिएँ भनेको पार्टीको झन्डा असाइड राखेर कालो झन्डा मात्रै भनेको, जब गोर्खा जातिले जब पाउनुपर्ने सही न्याय पाउँछ भनेको यो कालो झन्डा पनि गयो, त्यति बेला कुनै झन्डा हुँदैन मेरो हातमा, खालि तिरङ्गा झन्डा बोकेको हुन्छु मैले। तर गोर्खा जातिले पाउनुपर्ने न्याय चाहिँ तपाईँ र हामीले पाएको हुनुपर्छ भन्ने हेतुमा यसलाई पोजिटिभ प्रकारले लानुपर्ने हो। हेर्नुहोस् तपाईँ र हामीले सघाएको 20 वर्षको पाइला टेकिसक्यो भने खेलाइ चाहिँ होइन, मैले त 2-2.5 वर्ष पाएँ होला काम गर्ने, कोभिड लागेको थियो होइन, त्यसमा त्यो छुट्याएर ल्याउँदाखेरि त्यो समयमा दिल्लीमा गएर तपाईँ र हाम्रो भनेको पहिला त सिआइडी बनाउनु पर्यो, त्यहाँसम्म पुग्नु पर्यो, होम मिनिस्टर प्रधानमन्त्रीसम्म पुगेर भनेको तपाईँ र हाम्रो गोर्खा इस्युज राख्ने मौका पाए। अब पस्किसके भनेको कुरा अब त्यहाँ हामीले राख्ने विषयवस्तु भयो भनेको, तर जुन प्रकारको केन्द्र सरकारबाट केही पनि छैन, एउटा मेसेज धरी छैन, एउटा तपाईँ र हामीले जुन चाहिँ प्रकारले विश्वास गरेका थियौँ होइन, यसपालि झन् चर्को थियो भनेको, चर्को थियो भनेको गाउँघर जाँदा हरेकको मैले भन्दैछु भनेको यो मोहन घिसिङको आवाज होइन नि त, मैले कुरा राख्दाखेरि तपाईँहरूको अगाडि भनेको।